यहाँहरू दुवैजना विद्वान वक्ताज्यूहरूलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला हामीसँग समय पनि छोटो छ, हामीले एकदम प्रश्नमा केन्द्रित रहेर धेरै कुराहरू तर्क वितर्क भन्दा पनि केही केही कुराहरू यहाँहरूले जुन ज्ञान आर्जन गर्नुभएको छ, शास्त्रीय अध्ययन जुन चाहिँ एउटा वेदान्त दर्शन, हाम्रो धर्म दर्शनले के भनेको छ, हाम्रो साहित्य वेदान्त साहित्यले के भनेको छ, यो सिपहरू विशेष गरी सांस्कृतिक सिपहरूको विषयमा भन्ने कुरामा केन्द्रित रहेर र हाम्रो कानुनमा के कस्तो व्यवस्था छ भन्ने विषयमा केन्द्रित रहिदिनु हुन म दुवैजना वक्ताहरूलाई अनुरोध गर्दछु।
जब अभिव्यक्त हुन्छ, जब समाजमा फैलिन्छ, जब समाजमा व्याप्त हुन्छ, त्यही संस्कृतिको रूपमा, कलाको रूपमा, दर्शनको रूपमा, धर्मको रूपमा त्यो प्रकट हुन्छ र समाजमा बिस्तारै बिस्तारै त्यो एउटा स्थान लिँदै जान्छ। एउटा सत्यको खोज, मनुष्य जब जन्मियो तब जन्मने बित्तिकै मान्छेभित्र एउटा खोज, एउटा जिज्ञासा सुरु भयो, उसलाई जान्ने जिज्ञासा सुरु भयो। एउटा सत्य के हो, सत्य के हो, खोजको सुरुवात भयो। हाम्रा सबै उपनिषदका दर्शनहरू, वेदान्त दर्शनहरू, पुराण साहित्यहरू सबै खोजबाट सुरु भएका छन्, सबै जिज्ञासाबाट सुरु भएका छन्। र त्यही खोजले, त्यही जिज्ञासाले, त्यही संस्कारले एउटा संस्कृतिको जन्म लियो, जसले गर्दा समाजमा विभिन्न संस्कृति, विभिन्न संस्कार, विभिन्न चेतना, विभिन्न भावनाहरू अभिव्यक्त भए। कला संस्कृति भनेको पनि हृदयको एउटा उद्गार हो, चेतनाको एउटा उद्गार हो, आनन्दको एउटा उद्गार हो। धर्म जब गहिराईमा पुग्छ, धर्म जब अन्तस्थलमा पुग्छ, पुरै जीवनमा जब धर्म व्याप्त हुन्छ, तब मात्र जीवनमा कला र संस्कृति पैदा हुन्छ। विज्ञान सत्यको पहिलो खोज हो, पहिलो अनुसन्धान हो, धर्म सत्यको अनुभव हो भने कला सत्यको अभिव्यक्ति हो, कला सत्यको अभिव्यक्ति हो। आज हामी समाजमा जति पनि संस्कृति देख्छौँ, जति पनि कला साहित्यहरू देख्छौँ, यो सबै सत्यको अभिव्यक्ति हो। हामी उपनिषदमा जाउँ, उपनिषदका ऋषिहरूले मुक्त कण्ठले प्रशंसा गरेका छन्। आत्मा खलु विश्वमूलम वसुधैव कुटुम्बकम यत्र विश्वम भवत्येक नीडम। हामी वेदका एक एक मन्त्रमा जाउँ, त्यहाँ ऋषिहरूको उद्गार, ऋषिहरूको कला, ऋषिहरूको संस्कृति एउटा परिवारमा मात्रै केन्द्रित नभएर वसुधैव कुटुम्बकम, यो संसार मेरो घर, कस्तो भावना छ त्यहाँ। यो पुरा विश्व मेरो आँगन हो। यो विश्व मेरो आँगन हुन्छ भने एउटा क्षेत्रमा मात्रै म सीमित कसरी हुने? म सीमित किन हुने? एउटा निश्चित ठाउँमा मात्रै म सीमित किन हुने? यो मेरो आफ्नो कमजोरी हो, मेरो चेतनाको कमजोरी हो, मेरो सङ्गतको कमजोरी हो, मेरो एकताको कमजोरी हो, यो मेरो कमजोरी हो। ऋषिले वैदिक संस्कृतिभित्र विश्वलाई समाउन खोजेका छन्, विश्वलाई अटाउन खोजेका छन्, विश्व नै एउटा घर हो भनेर एउटा वैदिक संस्कृतिको मनुजीको प्रसङ्ग मलाई याद आउँछ। आदरणीय उहाँले मनुजीको धेरै अध्ययन गर्नुभएको छ। मनुजीले एक ठाउँमा बताउनु भएको छ, एतद् देश प्रसूतस्य सकाशात् अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवाः। यो आदर्श, यो संस्कृति, यो संस्कार विश्वमा फैलाओ, विश्वलाई एक बनाओ भनेर यो व्यापक संस्कृति, वैदिक संस्कृतिको चर्चा वेदमा, पुराणमा, उपनिषदमा, धर्मग्रन्थमा, धर्मशास्त्रहरूमा जताततै देख्न पाइन्छ।
यसबाट गुरुले भन्न खोजेको आशय के त भन्दा हाम्रा धर्मशास्त्रहरूमा, वेद, उपनिषद, पुराणहरूमा यो सांस्कृतिक सिपहरूलाई अत्यन्तै सम्मानजनक रूपमा लिएको छ, यहाँले भन्न खोज्नु भएको कुरा।
हजुर।
म हाम्रो त्रिलोकचन्द्र विश्वास विकजीलाई यो प्रश्नको जवाफ दिन अनुरोध गर्छु।
धन्यवाद तुलसी सर। मेरा आदरणीय गुरु ईश्वरानन्द स्वामी ईश्वरानन्दज्यू, सम्पूर्ण उपस्थित विशिष्ट महानुभावज्यूहरू र सम्पूर्ण उपस्थित सज्जन वृन्दज्यूहरू, सर्वप्रथम यो स्याङ्जाको वालिङमा यहाँहरूले निम्तो गरेर आफ्ना केही प्रस्तुति राख्ने सुअवसर दिनुभएकोमा मेरो संस्था नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ सिङ्गो केन्द्रीय कार्य समिति र देशभरको शाखा उपशाखा प्रति म हार्दिक यहाँहरूलाई न्यानो अभिवादन टक्राउँछु र यस जिल्लाका जिल्ला अध्यक्ष लीलबहादुर रणपालज्यूलाई पनि मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर यो जुन संस्कृतिको विषयमा कानुनमा के व्यवस्था छ र हाम्रो धर्म संस्कृतिलाई कानुनले कसरी व्याख्या गरेको छ भन्ने जुन सवाल राख्नुभएको छ र वास्तवमा नेपालको संविधान अहिले लेटेस्ट संविधान भनेको हाम्रो 2072लाई नै हामीले लोकतान्त्रिक गणतन्त्रात्मक संविधानमा सबै नागरिकहरू सम्प्रभु सत्ता सम्पन्न नेपाली नागरिक र त्यो नागरिकभन्दा माथि कोही पनि छैन भन्ने एउटा डिक्लेरेसन साथ, एउटा प्रतिबद्धता साथ जुन नेपालको संविधान 2072 आएको छ, त्यो संविधानले सबै नागरिकको धर्म, संस्कृति, कला, सिप र विभिन्न खालका विज्ञतादेखि लिएर लोक संस्कृति र वाद्य वादन र जति पनि हाम्रो नेपालमा रहेका 126 जात जातिका धर्म, संस्कृति र सङ्गीतहरू छन्, जसले नेपाललाई नेपालको भौगोलिक विविधता साथै नेपालको एउटा सांस्कृतिक विविधता सबैलाई मनन गरेर त्यसले चाहिँ एउटा महसुस गरेर सबैको सम्मान हुनुपर्छ, सबैलाई समानतापूर्वक सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार हुन्छ भनेर संविधानको धारा 16ले व्यवस्था गरेको छ कि सबैलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितता गरेको छ। जुन संविधानको सुनिश्चितता भनेको यहाँ कोही पनि महिला पुरुष, कोही पनि जात जाति, कोही पनि धनी गरिब, कोही यस्तो रहँदैन कि यो नेपाल यस्तो स्वर्ग ठाउँ हो, यो देश हो, यसको प्रतिबद्धता, यो देशको प्रतिबद्धता भनेको सबैलाई सम्मानपूर्वक स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार नै एउटा त्यो मूल संविधानको व्यवस्था हो। त्यसपछि आएर धारा 17ले फेरि स्वतन्त्रताको हक पनि दिएको छ, जसलाई खुल्ला रूपबाट कसैले कसैलाई प्रतिबन्ध नलगाएर, कसैले कसैप्रति कुनै कुरामा पनि तल माथि भनेर विभेद नगरिकन सबैलाई एउटा स्वतन्त्रतापूर्वक, चाहे बालबच्चा हुन्, चाहे माथिका चाहिँ सबै तहका विशिष्ट व्यक्तिदेखि लिएर यो देशका सम्माननीय राष्ट्रपतिदेखि लिएर एउटा सम्प्रभु सत्ता जनतासम्मको पनि एउटै समान अधिकार हो। सबैलाई एउटा स्वतन्त्रपूर्वक आफ्नो चाहिँ पेसा गर्ने, कला संस्कृतिलाई अगाडि बढाउने, विकास गर्ने, आधुनिकी गर्ने, त्यसपछि देशको भौगोलिक अवस्थामा हामी स्वतन्त्रपूर्वक जुन कुनै कुनामा जहाँ पनि, चाहे मधेसबाट होस्, चाहे पहाड हिमालबाट होस्, चाहे कुनै कुनाबाट पनि हामी एउटा स्वतन्त्रतापूर्वक बाँच्न पाउने यो नागरिकको अधिकार हो।